नमस्कार है।
नमस्कार।
यहाँ मन्दिर, हाम्रो यहाँ शिवजीको मन्दिर पनि होइन, हाम्रो पहेँट आँधीखोला एक पहेँटमा यहाँ शिवजीको मन्दिर हामीले देख्यौँ, यतापट्टि ट्रस देख्यौँ होइन। अब यसमा अरू के के चाहिँ यहाँ निर्माणहरू आवश्यक छ बाबु, र हजुर यहीँको स्थानीय भएको हुँदा?
निर्माण चाहिँ सर्वप्रथम चाहिँ यो ट्रस्ट पुरा गर्नु पर्यो, सर्वसाधारणले देखेको कुरा भयो।
ए हजुर।
दोस्रो यहाँ खानेपानीको अभाव छ।
ए यो ठाउँमा होइन?
हजुर। तेस्रो चाहिँ यहाँ शौचालयको एकदम ठुलो आवश्यक देख्छु म चाहिँ।
अब यही कुनै ठाउँमा यहाँ एउटा शौचालय चाहिँ चाहिएको छैन, सार्वजनिक शौचालय।
हजुर। र यो ठाउँमा चाहिँ मेन चाहिँ यहाँको यो स्थानीयले गर्न सक्ने सपोर्ट चाहिँ गर्नु पर्यो र राज्यबाट आउने पैसा चाहिँ बजेटहरू चाहिँ यहाँ थोरै पार्नु पर्यो, त्यही हो।
थोरै पारेर जस्तो यो चाहिँ अलिकति अधुरो रहेछ होइन।
हजुर।
त्यसपछि मन्दिर त राम्रै रहेछ, अलिकति फराकिलो ठाउँ बनाएर अलि यसलाई व्यवस्थित गरेर कुनै कार्यक्रमहरू केहीहरू गर्न सकियोस् भन्ने धारणा यहाँ भयो।
हजुर।
यो अधुरो भयो भन्ने कुरो तपाईँको यो ठाउँमा आयो होइन। हाम्रो यो गाउँ हामीले यसलाई पहेँटो नै भनिन्छ कि होइन। यसरी हेर्दाखेरि साह्रै राम्रो गाउँ छ। अब यता माथि चाहिँ हाम्रो मधुकुण्ड भयो है, ट्याक्क मधुकुण्डको यता काखमा हाम्रो यो मन्दिर होइन। यो जानकारी भाइले दिएकोमा हाम्रो कृष्ण भाइलाई धेरै धेरै धन्यवाद छ है।
हस्, तपाईँलाई।